दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। आज हामी यहाँहरूमाझ समुद्रमा मुसाबाट सर्ने हान्टा भाइरसको प्रकोप फैलिँदा 3 जना यात्रुको मृत्यु भएको खबर, यसले विश्वभर उत्पन्न गराएको त्रासको अवस्थाका बीच समुद्रको जहाजमा हान्टा भाइरस कसरी फैलियो, आखिर यो भाइरस के हो, कसरी फैलिन्छ तथा यसबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्न गइरहेका छौँ। अटलान्टिक महासागरमा यात्रा गरिरहेको ब्रिटिस क्रुज जहाज एमभी होन्डियसमा देखिएको सम्भावित हान्टा भाइरस संक्रमणको घटनाले यति बेला विश्व जनस्वास्थ्य क्षेत्रमा गम्भीर चासो र चिन्ता उत्पन्न गराएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार जहाजमा कम्तीमा पनि 3 जनाको मृत्यु भइसकेको छ, जसमध्ये एकजनामा प्रयोगशालाबाट हान्टा भाइरस संक्रमण पुष्टि भइसकेको छ भने अन्य 5 जनामा पनि समान प्रकारका लक्षणहरू देखिएकाले संक्रमणको आशंका गरिएको छ। अर्जेन्टिनाको असुआयाबाट केप भर्डतर्फ गइरहेको उक्त पानी जहाजमा भाइरसको प्रकोपका कारण हालसम्ममा 3 जना यात्रुको दुखद निधन भएको हो। अर्जेन्टिनाबाट केप भर्डतर्फ गइरहेको उक्त जहाजमा करिब 150 जना यात्रु सवार रहेको जानकारी सार्वजनिक भएको छ, जसले गर्दा संक्रमणको जोखिम केवल जहाजभित्र मात्रै सीमित नरहेर विभिन्न देशहरूमा समेत फैलिन सक्ने सम्भावना देखिएको छ। विशेष गरी समुद्री यात्रामा सीमित स्थान, साझा भोजनदेखि लिएर बन्द वातावरणका कारण यस्ता संक्रामक रोगहरू चाँडै फैलिन सक्ने जोखिम उच्च हुन्छ, जसले यस घटनालाई अझै संवेदनशील बनाइदिएको छ। विश्व स्वास्थ्य संगठन WHO र दक्षिण अफ्रिकाको स्वास्थ्य मन्त्रालयका अनुसार जहाजमा सवार यात्रुमध्ये एकजनामा प्रयोगशाला परीक्षण मार्फत हान्टा भाइरसको संक्रमण पुष्टि भएको छ भने अन्य कम्तीमा 5 जनामा यसको लक्षण देखिएर संक्रमण भएको तीव्र आशंका गरिएको छ। झण्डै 150 जना विभिन्न देशका पर्यटकहरू र चालक दलका सदस्यहरू सवार रहेको यस जहाजमा अचानक देखिएको यो स्वास्थ्य सङ्कटले अन्तर्राष्ट्रिय जनस्वास्थ्य अधिकारीहरूलाई नै सतर्क बनाएको छ, जसका कारण अहिले जहाजका बाँकी यात्रुहरूको सुरक्षा र भाइरस नियन्त्रणका लागि तीव्र रूपमा अनुसन्धान र समन्वय भइरहेको छ। अटलान्टिक महासागरमा यात्रा गरिरहेको बेलायती क्रुज जहाज एमभी होन्डियसमा मुसाबाट सर्ने दुर्लभ र घातक रोग हान्टा भाइरस फैलिएको आशंकाले विश्वव्यापी रूपमा चिन्ता बढाएको हो। यो प्राणघातक प्रकोपको पहिलो शिकार नेदरल्यान्ड्सका एक वृद्ध दम्पति भएका छन्, जहाँ जहाज दक्षिण अटलान्टिक स्थित बेलायती क्षेत्र सेन्ट हेलेना टापुमा पुग्ने क्रममा सर्वप्रथम एक 70 वर्षीय पुरुषमा गम्भीर स्वास्थ्य समस्या देखिएर उनको जहाजमै मृत्यु भयो र त्यस लगतै उनकी 69 वर्षीय श्रीमती पनि गम्भीर रूपमा बिरामी परेपछि थप उपचारका लागि दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एक अस्पतालमा पुर्याइए तापनि चिकित्सकहरूको अथक प्रयासका बावजुद उनको ज्यान जोगाउन सकिएन। दक्षिण अफ्रिकी स्वास्थ्य मन्त्रालयका प्रवक्ता फोस्टर माहेलका अनुसार अहिले जोहानेसबर्गको एक अस्पतालको सघन उपचार कक्ष अर्थात् आइसियु इमर्जेन्सीमा उनको उपचार गराइरहेकी 69 वर्षीय बेलायती महिलामा प्रयोगशालामा परीक्षण गर्दा आधिकारिक रूपमा हान्टा भाइरसको संक्रमण पुष्टि भएको हो। उनी हेलेनाबाट असेन्सन द्वीपतिर जाने क्रममा अचानक बिरामी परेकी थिइन् र स्वास्थ्य अवस्था नाजुक भएपछि उनलाई जोहानेसबर्ग सारिएको थियो। हालसम्म कुल 6 जना प्रभावित मध्ये 3 जनाको मृत्यु भइसकेको छ भने बाँकी बिरामीहरूको अवस्थालाई मध्यनजर गर्दै डब्ल्युएचओले सम्बन्धित देशहरू र जहाज सञ्चालकहरूसँग आकस्मिक उद्धारका लागि समन्वय गरिरहेको छ। यस घटनाको अर्को महत्त्वपूर्ण पक्ष भनेको हान्टा भाइरसको संक्रमण अवधि हो, जुन सामान्यतया 1 देखि 8 हप्तासम्म हुन सक्छ। यसको अर्थ अहिले लक्षण नदेखिएका यात्रुहरूमा पनि आगामी दिनहरूमा संक्रमण देखिन सक्ने सम्भावना रहन्छ, जसले गर्दा संक्रमण नियन्त्रणलाई अझ जटिल बनाउँछ। यही कारणले गर्दा विश्व स्वास्थ्य संगठन तथा सम्बन्धित देशहरूका स्वास्थ्य निकायहरूले यात्रुहरूको निरन्तर स्वास्थ्य निगरानी, परीक्षण, कन्ट्याक्ट ट्रेसिङ र आवश्यक परेमा क्वारेन्टाइन व्यवस्थापन गरिरहेका छन्। साथै भाइरसको जीन अनुक्रमण पनि भइरहेको छ, जसबाट यसको उत्पत्ति, प्रकार र फैलावटको ढाँचा पत्ता लगाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ।
पछिल्लो समय क्रुज पर्यटन पुनः बढ्दै गइरहेको अवस्थामा यस्ता घटनाहरूले स्वास्थ्य सुरक्षा मापदण्डहरू जस्तै खाद्य सुरक्षा, सरसफाई, कृन्तक नियन्त्रण र आपतकालीन चिकित्सा तयारीदेखि लिएर अझ कडाइका साथमा त्यो लागू गर्नुपर्ने आवश्यकता देखाएको छ। के हो त हान्टा भाइरस? हान्टा भाइरस मुख्यतया मुसा, छुचुन्द्रो र वन बिरालो जस्ता ससाना जङ्गली जनावरहरूको माध्यमबाट मानिसमा सर्ने एउटा अत्यन्तै गम्भीर र घातक भाइरस हो, जसको संक्रमण भएमा मानिसको ज्यान जान सक्ने जोखिम रहन्छ। यो भाइरस संक्रमित मुसाको ताजा दिसा, पिसाब, र्याल वा उनीहरूले गुण बनाउन प्रयोग गरेका सामग्रीहरूको प्रत्यक्ष सम्पर्कमा आउँदा मानिसमा सर्छ। अझ खतरनाक कुरा त के छ भने जब मुसाको सुकेको दिसा पिसाब भएको ठाउँ बढारिन्छ वा चलाइन्छ तब त्यहाँ रहेका भाइरसका मसिना कणहरू हावामा उड्छन् र सास फेर्ने क्रममा मानिसको फोक्सोसम्म पुग्छन्, जसलाई एरोसोलाइजेसन भनिन्छ। मानिसमा यो भाइरस प्रवेश गरेपछि यसले मुख्यतया दुई प्रकारका गम्भीर स्वास्थ्य समस्या निम्त्याउँछ। पहिलो, हान्टा भाइरस पल्मोनरी सिन्ड्रोम, जसले सिधै फोक्सोमा असर गरी पानी जमाउँछ र सास फेर्न नसक्ने बनाई करिब 38% सम्मको उच्च मृत्युदर निम्त्याउँछ। र दोस्रो भनेको haemorrhagic fever with renal syndrome रहेको हो, जसले चाहिँ शरीरभित्र आन्तरिक रक्तस्राव गराउनुका साथै मृगौला पूर्ण रूपमा फेल पनि गराइदिन सक्छ। अब जानौँ हान्टा भाइरस सर्छ कि सर्दैन। सामान्यतया यो भाइरस एक मानिसबाट अर्को मानिसमा सर्दैन, तर दक्षिण अमेरिकामा भेटिएको एन्ड्रिज नामक प्रजातिले दुर्लभ रूपमा मानिसबाट मानिसमा संक्रमण सारेको केही रेकर्डहरू छन्। संक्रमण भएको 1 देखि 8 हप्ताभित्रमा बिरामीमा सुरुमा ज्वरो आउने, त्यसपछि अत्याधिक थकान हुने, मांसपेशी र टाउको दुख्ने जस्ता सामान्य लक्षणहरू देखिन्छन् भने पछि गएर सास फेर्न गाह्रो हुने र बान्ता हुने जस्ता गम्भीर लक्षणहरू देखा पर्छन्। हालसम्म यो भाइरसका विरुद्ध कुनै पनि निश्चित एन्टिभाइरल औषधि वा खोप उपलब्ध नभएकाले अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर अक्सिजन सपोर्ट, भेन्टिलेटर र लक्षणका आधारमा गरिने उपचार नै बिरामीको ज्यान जोगाउने एकमात्रै विकल्प हो। त्यसैले घर वरपर मुसाको नियन्त्रण गर्ने र व्यक्तिगत तथा वातावरणीय सरसफाईमा विशेष ध्यान दिनु नै यसबाट जोगिने सबैभन्दा उत्तम उपाय मानिन्छ। हान्टा भाइरस सामान्यतया संक्रमित मुसा वा अन्य कृन्तक प्रजातिको मलमूत्र, पिसाब वा थुक मार्फत मानिसमा सर्ने गर्छ। विशेष गरी सरसफाईमा कमजोर भएका वा खाद्य पदार्थहरू असुरक्षित रूपमा भण्डारण गरिएका स्थानमा यसको जोखिम बढी हुने देखिन्छ। यस भाइरसले haemorrhagic fever with renal syndrome वा हान्टा भाइरस पल्मोनरी सिन्ड्रोम जस्ता गम्भीर अवस्था निम्त्याउन सक्छ, जसले बिरामीलाई उच्च ज्वरो आउने, मांसपेशी दुख्ने, श्वास प्रश्वासमा कठिनाई हुने र कहिलेकाहीँ आन्तरिक रक्तस्रावसम्म हुन सक्छ। यद्यपि मानिसबाट मानिसमा सर्ने सम्भावना निकै दुर्लभ मानिन्छ, बन्द र घना वातावरण जस्तै क्रुज जहाजमा यस्तो संक्रमण देखिनुले विशेषज्ञहरूलाई सतर्क बनाएको छ। केही वैज्ञानिकहरूले जहाजमा खाद्य पदार्थ र भण्डारण क्षेत्रहरू कृन्तकबाट दूषित भएको हुन सक्ने अनुमान गरेका छन्, जुन अहिलेको अनुसन्धानको प्रमुख विषय बनेको छ। हान्टा भाइरसबाट कसरी बच्ने त? हान्टा भाइरसको संक्रमणबाट बच्नका लागि सबैभन्दा प्रभावकारी उपाय भनेको मुसा र अन्य ससाना जङ्गली जीवहरू अर्थात् रोडेन्ट्सलाई आफ्नो घर, कार्यस्थल र वरपरको वातावरणबाट टाढा राख्नु र उनीहरूका मलमूत्रको सम्पर्कबाट जोगिनु हो। यस घातक भाइरसबाट बच्नका लागि घरभित्र वा वरपर मुसाहरू लुक्न सक्ने वा गुँड बनाउन सक्ने फोहोरका थुप्राहरू, पुराना सामानहरू र झाडीहरूलाई नियमित रूपमा सफा गर्नुपर्छ। साथै घरका भित्ता, भुइँ वा ढोकामा रहेका साना प्वालहरूलाई पनि सिमेन्ट वा स्टिल उल प्रयोग गरेर पूर्ण रूपमा बन्द गर्नुपर्छ ताकि उनीहरू भित्र पस्न नसकुन्। भान्सामा रहेका खानेकुराहरू र फोहोर फाल्ने डस्टबिनलाई सधैँ कसिलो बिर्कोले छोपेर राख्नुपर्छ, जसले गर्दा मुसाहरू खानेकुराको खोजीमा आउनै पाउँदैनन्। यदि घरको कुनै भाग, भण्डार कक्ष वा पुराना दराजहरूमा मुसाको दिसा पिसाब देखिएमा त्यसलाई सोझै कुचोले बढार्नु वा भ्याक्युम क्लिनर लगाउनु हुँदैन।
किनकि यसो गर्दा भाइरसका मसिना कणहरू हावामा उडेर सास फेर्ने क्रममा फोक्सोमा पुग्न सक्छन्। बरु त्यस्ता ठाउँहरूमा सरसफाई गर्नु अघि ब्लिचिङ पाउडर वा कीटाणुनाशक डिसइन्फेक्टेन्ट झोल पनि छर्किएर 10 देखि 15 मिनटसम्म भिजाउनुपर्छ र त्यसपछि मात्रै पन्जा तथा N95 mask लगाएर भिजेको कपडा वा पेपर टावेलले सावधानीपूर्वक पुछेर फाल्नुपर्छ। जङ्गलमा क्याम्पिङ जाँदा वा पुराना गोदामहरूमा काम गर्दा भुइँमा सोझै नबसी टेन्ट वा म्याटको प्रयोग गर्ने, मुसा हिँड्न सक्ने ठाउँमा सुत्नु अघि विशेष सावधानी अपनाउने र कुनै पनि काम गरिसकेपछि वा सरसफाई गरिसकेपछि हातलाई साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म राम्ररी धुने बानी बसाल्नु नै हान्टा भाइरसको जोखिमबाट सुरक्षित रहने सर्वोत्तम र वैज्ञानिक तरिका रहेको विज्ञहरूले बताएका छन्। यो भाइरस मानिसबाट मानिसमा सर्दैन, तर पनि जनस्वास्थ्यका कारण सावधानी अपनाऊ, सचेत रहौँ, सतर्क रहौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।